यो एनइए स्टडी च्यानलमा। र आज हामी यो भिडियोमा विद्युत प्राधिकरणको अघिल्लो इक्जामहरूमा सोधिएका ओल्ड क्वेसनहरू लिएर आएको छौँ। र यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो एनइए स्टडी च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ आजको भिडियो। क्वेसन नम्बर 1 मा के छ हेरौँ। Which relation is correct for Ohm's law है। ओहम्स लको लागि तल दिइएको रिलेसनहरूमध्ये कुन करेक्ट रहेछ? अब अप्सनहरू हेरौँ। एमा के छ I equals to VR, बीमा के छ R equals to VI र सीमा के छ भी इक्वल्स टु IR र डीमा नन अफ the above. हामीलाई थाहा छ ओहम्स ल को के हुन्छ त भी इक्वल्स टु IR है। यो भनेको के हुन्छ त ओहम्स ल। त्यही भएर यसको सही एन्सर के हुन्छ त option C V equals to IR यसको सही एन्सर हो है। त्यस्तै नेक्स्ट हेरौँ दुई नम्बरमा। दुई नम्बरमा के छ त in a three phase system the EMFs are है। थ्री फेज सिस्टममा EMFs are के हुन्छ त 30 डिग्री एपार्ट हैन, बीमा 40 डिग्री एपार्ट, सीमा 90 डिग्री एपार्ट र डीमा 120 डिग्री एपार्ट। यो थ्री फेज सिस्टममा जुन EMFsहरू हुन्छ तिनीहरूको बिचको कति डिग्रीको डिफरेन्स, कति डिग्रीको एङ्गलमा हुन्छ त, एउटा फेजदेखि अर्को फेज बिचको एङ्गल कति डिग्रीको हुन्छ त है, त्यो भन्न खोज्या हो यसले। यसको सही एन्सर के हुन्छ त अप्सन डी 120 डिग्री है। 120 डिग्रीको फरकमा हुन्छ फेजहरू, भोल्टेज या EMFs भनौँ। त्यस्तै 3 नम्बर क्वेसन हेरौँ। 3 नम्बरमा के छ त the purpose of load in electric circuit is to है। इलेक्ट्रिक सर्किटमा लोडको पर्पस के हुन्छ त? अप्सनहरू हेरौँ। एमा इन्क्रिज करेन्ट, बीमा डिक्रिज करेन्ट, सीमा युटिलाइज इलेक्ट्रिकल इनर्जी र डीमा अल अफ the above है। यसमा के छ त लोडको पर्पस के हुन्छ त युटिलाइज इलेक्ट्रिकल इनर्जी हुन्छ है। त्यही भएर यसको सही एन्सर के हुन्छ त option C utilize electrical energy. Next 4 नम्बरमा हेरौँ। What is the current carrying capacity of dug ACSR conductor at temperature 40 degree Celsius? Dug ACSR कन्डक्टरको 40 degree Celsius टेम्परेचरमा current carrying capacity कति हुन्छ? अप्सनहरू हेरौँ। एमा 250 एम्पियर, बीमा 320 एम्पियर, सीमा 500 एम्पियर र डीमा 750 एम्पियर। यसको सही एन्सर के हुन्छ? अप्सन बी 320 एम्पियर है। त्यस्तै 5 नम्बरमा a three phase four wire system is commonly used for. Three phase four wire system कहाँ युज गरिन्छ त? अप्सनमा हेरौँ। प्राइमरी डिस्ट्रिब्युसन, बीमा सेकेन्डरी डिस्ट्रिब्युसन, सीमा प्राइमरी ट्रान्समिसन र डीमा सेकेन्डरी ट्रान्समिसन। ट्रान्समिसनमा त युज हुँदैन, डिस्ट्रिब्युसनमै हुन्छ। त्यो पनि three phase four wire system secondary डिस्ट्रिब्युसनमा use गरिन्छ है। त्यही भएर यसको सही एन्सर के हुन्छ त अप्सन बी। 6 नम्बर क्वेसनमा हेरौँ। A fuse always installed in a circuit in series, parallel, either in series or parallel depending upon the load, none of the above है। यो फ्युज जहिले पनि केमा सर्किटमा केमा जोडिन्छ त सिरिजमा जोडिन्छ। किन सिरिजमा जोडिन्छ भन्दाखेरि फुल लोड करेन्ट वा फुल करेन्ट क्यारी गराउनको लागि है। त्यही भएर यसको सही एन्सर के हुन्छ त अप्सन ए सिरिज। त्यस्तै नेक्स्ट हेरौँ 7 नम्बरमा। 7 नम्बरमा के छ त the mechanical energy is converted into electrical energy by the help of है। मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिन्छ के को हेल्पले? अप्सन एमा हेरौँ जेनेरेटर, बीमा मोटर, सीमा ट्रान्सफर्मर, डीमा अल अफ the above. यसको सही एन्सर के हुन्छ त? यसको सही एन्सर के हुन्छ? Option A generator. जेनेरेटरले के गर्छ त मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छन्। त्यस्तै 8 नम्बरमा हेरौँ। The rating of fuse is expressed in terms of है। फ्युजको रेटिङ के को टर्म्समा एक्सप्रेस्ड गरिन्छ त? अप्सनहरू हेरौँ।
एमा भोल्ट्स, बीमा एम्पियर्स, सीमा भिएआर र डीमा केभिए। फ्युजको रेटिङ कुन टर्म्समा एक्सप्रेस गरिन्छ भन्दाखेरि एम्पियर्समा, करेन्टमा हुन्छ। अप्सन बी यसको सही एन्सर हो। त्यस्तै 9 नम्बरमा हेरौँ, which of the following quantities are the same in all parts of series circuit? Series सर्किटको सबै पार्टमा कुन क्वान्टिटी सेम हुन्छ? एमा हेरौँ भोल्टेज, बीमा पावर, सीमा करेन्ट, डीमा रेसिस्टेन्स। यसको सही एन्सर के हुन्छ? सिरिजमा के हुन्छ त? करेन्ट सेम हुन्छ सिरिज सर्किटमा है। अप्सन सी यसको सही एन्सर हुन्छ। त्यस्तै 10 नम्बरमा हेरौँ। 10 नम्बर के छ त? The unit of magnetic flux is है। म्याग्नेटिक फ्लक्स युनिट के हुन्छ त? अप्सनहरू हेरौँ, टेस्ला, वेबर, पास्कल र फ्याराड। यसको सही एन्सर के हुन्छ त? वेबर। म्याग्नेटिक फ्लक्सको युनिट के हुन्छ त? वेबर हुन्छ। अप्सन बी सही एन्सर। त्यस्तै 11 नम्बरमा, for the equal capacity of overhead line and underground cable system है, सेम क्यापेसिटीको ओभरहेड लाइन र अन्डरग्राउन्ड केबल सिस्टममा voltage drop in cable is more, voltage drop in cable is less, both A and B, none of the above. यसको सही एन्सर के हुन्छ त? सेम क्यापेसिटीको अन्डरग्राउन्ड र ओभरहेड सिस्टममा भोल्टेज ड्रप केबलमा के हुन्छ? कम हुन्छ। त्यही भएर यसको सही एन्सर के हुन्छ त? अप्सन बी है। त्यस्तै 12 number, bulk coil circuit breaker can be used for voltage up to. Bulk coil circuit breaker कतिसम्मको voltage लेभलमा युज गरिन्छ? Option A 66 kV, option B 33 kV, option C 11 kV, option D 1.1 kV। यसको सही एन्सर के हुन्छ त? अप्सन बी 33 केभीसम्म bulk coil circuit breaker use गरिन्छ। त्यस्तै 13 नम्बरमा हेरौँ, the power factor of an alternator is determined by its speed, load, excitation, prime mover. Power factor, अल्टरनेटरको power factor केले डिटरमाइन गर्छ त? लोडले डिटरमाइन गर्छ है। त्यही भएर यसको सही एन्सर के हुन्छ त? Option be load. त्यस्तै 14 नम्बरमा हेरौँ, नेपालको पहिलो पत्रिका निम्नमध्ये कुन हो? अप्सनहरू एमा कमा गोरखापत्र, बीमा जयतु संस्कृतम है, खमा जयतु संस्कृतम, गमा आवाज र घमा सुधागर। यसको सही एन्सर के हुन्छ त? सुधागर है, नेपालको पहिलो पत्रिका। त्यस्तै झिमरुक जलविद्युत आयोजना कहाँ छ है? झिमरुक जलविद्युत आयोजना कहाँ पर्दछ त? कमा दोलखा, खमा इलाम, गमा पर्वत, घमा प्युठान। यसको सही एन्सर के हुन्छ त? प्युठान। झिमरुक जलविद्युत आयोजना प्युठानमा पर्दछन्। त्यस्तै 16 नम्बरमा, सप्तकोशीको सबैभन्दा सहायक नदी, सबभन्दा सानो सहायक नदी कुन हो? सप्तकोशीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सनहरू हेरौँ, कमा सुनकोशी, खमा लिखु, गमा तमाकोशी र घमा अरुण। यसको सही आन्सर के हुन्छ त? खको लिखु। सप्तकोशीको सबैभन्दा सानो सहायक नदी कुन हो त? लिखु। त्यस्तै 17 नम्बरमा हेरौँ, 18औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो? 18औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो? अप्सनहरू हेरौँ, कमा भारत, खमा पाकिस्तान, गमा नेपाल, घमा भुटान। यो 18औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो त? नेपालमा भएको थियो। सही एन्सर यसको ग हुन्छ। त्यस्तै 18मा हेरौँ, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? कमा तमोर, खमा अरुण, गमा दुधकोशी, घमा लिखु। यसको सही एन्सर के हुन्छ त? ख अरुण। सप्तकोशीको सबैभन्दा सानो लिखु र सानो सहायक नदी लिखु र सबभन्दा ठुलो सहायक नदी अरुण। त्यस्तै 19 नम्बरमा हेरौँ, lightning arrester is used for protection of equipment from open circuit, protection of equipment from short circuit, protection of equipment from external high voltage र अल अफ the above. यसको सही एन्सर के हुन्छ त? Lightning arrester protection of equipment from external high voltage हुन्छ है। सी, अप्सन सी यसको सही एन्सर हुन्छ, from the external high voltage. त्यस्तै 20 नम्बरमा हेरौँ, A circuit is disconnected by isolator when line is energized, there is no current in the line, line is on full load, circuit breaker is not open. यसको सही एन्सर के हुन्छ त? Option B, there is no current in the line, B या है। सर्किट ब्रेकर हैन, a circuit is disconnected by isolator भनेपछि आइसोलेटरले कति बेला सर्किटलाई डिस्कनेक्ट गरिन्छ सर्किटलाई, जति बेला के हुन्छ त सर्किट नो लोडमा हुन्छ त्यति बेला है, नो लोडको कन्डिसनमा। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ र यस्तै भिडियोहरू तपाईहरुले विद्युत प्राधिकरणसँग सम्बन्धित हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।